राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य सडक थानकोट कलङ्की सडकको अवस्था बिजोग छ। सडक विस्तार गर्ने क्रमसँगै निर्माण कार्यले गति लिन नसकेपछि यस सडक खण्डमा यात्रा गर्नेले निकै सास्ती खेप्नु परेको छ। सडकको यस्तो हालतले सवारी चालक, यात्रु र स्थानीयलाई निकै समस्यामा पारेको छ। बर्खायाममा हिलाम्मे सडकमा सास्ती भोगेका चालक, यात्रु तथा स्थानीय अहिले भने धुलोको समस्यामा पर्दै आएका छन्। सडकमा उडेको धुलोले मानव स्वास्थ्यमा गम्भीर असर पर्ने गर्दछ। सम्बन्धित निकायले सडक निर्माणको काममा लापरवाही गरेको भन्दै आजित बनेका स्थानीयले बिहिबार सडकमै उत्रिएर विरोध गरे। मानव स्वास्थ्यमाथि गम्भीर खेलबाड भएको भन्दै उनीहरूले सडक नै बन्द गरेर आन्दोलन गरेका छन्।
बन्द विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित रहेर गऱ्यौँ हामीले। यो सडक निर्माणको लागि हामीले धेरै पटक डेलिगेसन पनि गयौँ वडा कार्यालयमा, त्यसै गरेर महानगरपालिकामा पनि जानकारी गरायौँ र हामीले योभन्दा अगाडि दसैँभन्दा अगाडिदेखि नै हामीले जानकारी दिँदै समय समयमा बन्दका कार्यक्रमहरू पनि राख्यौँ, तर सुनवाई भएन र कहिले मेलम्ची खानेपानीले अवरोध गर्यो भन्ने र कहिले चाहिँ समयमा चाहिँ यो सामान आइपुगेन, विभिन्न प्रकारका कारणहरू देखाएर रोकियो र अझै पनि यो धुलो तपाईँको अगाडि देखिरहनु भएको छ। हामी यहाँ अगाडि सास फेर्नको लागि पनि गाह्रो छ। यही गाह्रो भएको कारणले गर्दाखेरि हामी सबै यो स्थानीयवासीहरू र व्यापारीहरू सबैजना मिलेर यसलाई अब हामीले केही न केही कार्य अगाडि बढाउनुपर्छ, यो हामी धुलोमा बाँच्न सक्दैनौँ भनेर हाम्रो यो आवाज बुलन्द गर्नको लागि पनि हामीले यो बन्द गरेका हौँ।
देशको केन्द्रीय राजधानी काठमाडौँका अधिकांश स्थानका सडकको हालत कुरूप नै छ। काठमाडौँका सडकहरूको दुरअवस्थाबारे सरकार विरुद्ध सामाजिक सञ्जालदेखि लिएर चौतर्फी आक्रोशित पोख्न थालेपछि दुई तिहाईको बलियो सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले एक्सन पनि लिएका थिए। प्रधानमन्त्री ओलीले गत असार दोस्रो साता भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई बोलाएर 50 दिनभित्र जनगुनासो सम्बोधन हुने गरी सडकको अवस्था सुधार गर्न निर्देशन दिएका थिए। मन्त्री महासेठले सडकको स्थलगत अनुगमन पनि गरे। सडकको अवस्था चाँडै सुधार्ने भनेर स्थानीय सामु बाचा पनि गरे।
भदौ 12 गतेसम्म आशा के राखौँ भने आउन जानसम्मलाई चाहिँ पिचै त हुँदैन, तर तपाईँहरूलाई दुःख नहुने गरी बनाउँछौँ। तर अब जति छिटो हुन्छ यो आर्थिक मसान क्रस गर्दैन। यो आर्थिक पिचको लागि अहिलेलाई भादो 12 गतेभित्रमा जसरी जुन समस्या देखिया छ त्यो चाहिँ हुँदैन। जुन ओभरवर्क कम्प्लिटली रूपमा हामी गर्ने व्यवस्था मिलाउँछौँ।
तर 4 महिना भन्दा बढी समय बितिसक्दा पनि सडकको अवस्था उस्तै छ। दैनिक करिब 10,000 सवारी साधन र 1.5 लाख भन्दा बढी यात्रु आवत जावत गर्ने थानकोट कलङ्की 9 किलोमिटर सडक निर्माण कार्यमा ढिलाइ सुस्ती हुँदा धेरैले दुःख झेल्दै आएका छन्।
बिहान 2.5 घन्टा जति बन्द भयो होइन। यो बन्द चाहिँ धुलो नियन्त्रणको लागि र यो रोड चाँडै बनोस् भन्नको लागि हामीले चाहिँ यो बन्द गरेका हौँ होइन। देखिरहनु भएको छ हजुरहरूले पनि, यहाँ बाटोमा यति धेरै धुलो उडेको छ। यो धुलोले धेरै व्यक्तिहरूलाई श्वास प्रश्वास सम्बन्धी रोगसम्म लागिसकेको छ। त्यो कारणले गर्दाखेरि अब हामीले वडामा गएर तारान्तारी कुराहरू गर्दा पनि सुनवाई नभएको भएर पब्लिक आफै भेला भएर चाहिँ हामीले यो बन्द गराएका हौँ। सरकारले यो पब्लिकका कुरा सुनेको भए आजसम्म यस्तो हुने नै थिएन बहिनी। अब सरकारसम्म यो कुरा त कतिचोटि पुगेको छ मिडिया मार्फत पनि, तर यो कुरा सुनवाई भएको छैन। उनीहरू कुर्सी तताएर बस्ने मात्रै काम गरिरहेका छन् होइन। अब मेरो त भन्नु केही छैन उनीहरूको लागि त।
सरकारले निर्माण कम्पनीलाई समयमै काम सक्न निर्देशन दिए पनि विभिन्न प्राविधिक कारणले निर्माण कार्य सम्पन्न हुन सकेको छैन। कलङ्की सडकमा मेलम्ची खानेपानी आयोजनाको पाइप राखेपछि मात्र सडक निर्माण हुने वडाध्यक्ष शोभा सापकोटा बताउँछिन्। यस विषयमा स्थानीय मेलम्चीका इन्जिनियर, ठेकेदार र प्रतिनिधि बसेर समझदारी भएको सापकोटाको दावी छ।
मेलम्चीको पानीको पाइप हालिसकेपछि अब पिच गर्न पर्यो। इन्जिनियर साहब, ठेकदार साहब, अहिले तपाईँहरूले अब एक महिनालाई पाइप मैलै छिटो गर भनेर छिटो गराएको हो। अब फेरि पानीको लागि मैले रोक्न लाउन पर्यो भनेपछि अनि यहाँ जनता पनि अब सबै सबैको अब एउटै खालको चिन्तन त हुँदैन। अब कसैले भन्नुभयो होइन पिच त गर्नै दिउँ, बरु पछि फोडे फोर्ला भन्नुभयो। अब मलाई त असह्य भयो के, जसरी पनि त राज्यको पैसा जाने हो नि, फेरि पिच गर्ने उत्तिखेर मेलम्चीले भोलिपल्टदेखि फोड्ने हो भने त औचित्य त रहेन भनेर अनि एउटा समझदारी भयो। त्यहाँका जनता, हामी जनप्रतिनिधि, मेलम्चीको इन्जिनियर र ठेकदार, सडकको र इन्जिनियर र ठेकदार बसेर यहाँ हाम्रैमा माइनोट गऱ्यौँ।
लामो समयसम्म सडक मचसम्भार नहुँदा स्थानीयहरूले शास्ति भोग्दै आएका छन्। निर्माण कम्पनीले पटक पटक समयमा काम नसक्दा पनि बाटो नबनाउँदा स्थानीयहरू सडकमै उत्रेर बिहान 2 घण्टा बन्द गरेका थिए। यो विषय यति संवेदनशील देखिएको छ कि मान्छेको जीवनलाई देखि लिएर मान्छेको स्वास्थ्यलाई पनि यस धुलोले धेरै असर पुर्याउन सक्छ। त्यसैले सम्बन्धित सरकारवाला र निकायहरूले यस विषयमा ध्यान दिन जरुरी देखिन्छ। क्यामेरा पर्सन मानबहादुर मोक्तानका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, कलङ्की।